नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुद्धिले काम गर्ने हो भने ठुल्ठुला काम पनि गर्न सजिलो हुन्छ, सहज रूपमा गर्न सकिन्छ भन्ने सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा चराले मकैको एउटा दानु चुचामा टिपेर खानाका लागि रुखमा लिएर गएर बसेछ र संयोगवश उसको मुखबाट त्यो दानु झरेछ र रुखको टोड्कामा। नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुद्धिले काम गर्ने हो भने ठुल्ठुला काम पनि गर्न सजिलो हुन्छ, सहज रूपमा गर्न सकिन्छ भन्ने सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा चराले मकैको एउटा दानु चुचामा टिपेर खानाका लागि रुखमा लिएर गएर बसेछ र संयोगवश उसको मुखबाट त्यो दानु झरेछ र रुखको टोड्कामा अड्केछ। अनि चराले रुखसँग बिन्ती गरेछ, मेरो दानु तिम्रो टोड्कामा अड्केको छ, फर्काइदेऊ भनेर। रुख हाँस्न थालेछ, अब तिम्रा ती दाना कता कता फँसिया छन्, ती सबै फर्काउने मलाई के दरकार, फर्काउँदिन जाऊ भनेर चरालाई रुखले हर्कारेछ। चरो रिसायो र चरो चाहिँ एउटा दाउरे कहाँ पुगेछ र उसले भनेछ, गएर त्यो रुख काटिदेऊ, त्यो रुखले मेरो दानु फर्काउन मानेन, त्यसले मलाई चाहिँ अपमान गर्यो, त्यसो हुँदा रुख काटिदेऊ भनेपछि दाउरेले फेरि चरालाई हप्काएछ, अब तिम्रो एउटा दानु फिर्ता लिनका लागि म रुखै काट्न जाउँ, हुँदैन, म काट्दिनँ रुख, जाऊ भनेर चरालाई हप्काएछ दाउरेले पनि। अब दाउरेले नमानिसकेपछि त्यो चरो सिधै त्यो देशको राजाकोमा गएछ र यसरी मेरो दानु रुखमा अड्केको थियो, रुखले मलाई दिएन र त्यो रुखलाई सजाय दिनका लागि मैले दाउरेलाई त्यो रुख काटिदेऊ भनेको त्यो मानेन, त्यसो हुँदा तपाईँ त्यो दाउरीलाई सजाय दिनुहोस् भनेर राजालाई भनेछ। राजा पनि हाँसेछन्, अब एउटा दानाका लागि, जाबो दानाका लागि त्यत्रो रुख काट्नका लागि म दाउरीलाई भनौँ, त्यस्तो हुँदैन, बरु तिमीलाई दाना अरू चाहिन्छ भने म दिन्छु, तर रुख काट्न मिल्दैन भनेर राजाले भनेपछि अब राजासँग पनि चरो रिसाएर अनि एउटा हात्ती चढेर दिनैपछि ती राजा बाहिर निस्किँदा रहेछन्, घुम्न जाँदा रहेछन्। त्यो हात्तीका माउतेलाई गएर भनेछ चराले, भोलि बिहान राजा हात्तीमाथि चढेर तिमीले लिएर हिँडेपछि अलि पर कतै पुगेपछि राजालाई लडाइदिनु, हात्तीबाट लडाइदिनु भनेछ चराले। ल छक्क पऱ्यो अब माउते, किन हात्तीबाट राजालाई लडाइदिनु भनेको, मेरो एउटा मकैको दानो रुखमा अड्केको थियो, रुखले मलाई त्यो दिए भन्दा मानेन, अनि मैले दाउरेलाई गएर त्यो रुखलाई काट भने उसले पनि मानेन, अनि राजालाई गएर त्यो दाउरेलाई चाहिँ सजाय दिनु पर्यो भनेको राजाले पनि मान्नु भएन, त्यसो हुँदा अब राजालाई सजाय दिनु। नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुद्धिले काम गर्ने हो भने ठुल्ठुला काम पनि गर्न सजिलो हुन्छ, सहज रूपमा गर्न सकिन्छ भन्ने सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा चराले मकैको एउटा दानु चुचामा टिपेर खानाका लागि रुखमा लिएर गएर बसेछ र संयोगवश उसको मुखबाट त्यो दानु झरेछ र रुखको टोड्कामा अड्केछ। अनि नमस्कार मित्रहरू, म आज यहाँहरूलाई बुद्धिले काम गर्ने हो भने ठुल्ठुला काम पनि गर्न सजिलो हुन्छ, सहज रूपमा गर्न सकिन्छ भन्ने सन्देश दिने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा चराले मकैको एउटा दानु चुचामा टिपेर खानाका लागि रुखमा लिएर गएर बसेछ र संयोगवश उसको मुखबाट त्यो दानु झरेछ र रुखको टोड्कामा अड्केछ। अनि चराले रुखसँग बिन्ती गरेछ, मेरो दानु तिम्रो टोड्कामा अड्केको छ, फर्काइदेऊ भनेर। रुख हाँस्न थालेछ, अब तिम्रा ती दाना कता कता फँसिया छन्, ती सबै फर्काउने मलाई के दरकार, फर्काउँदिन जाऊ भनेर चरालाई रुखले हर्कारेछ। चरो रिसायो र चरो चाहिँ एउटा दाउरे कहाँ पुगेछ र उसले भनेछ, गएर त्यो रुख काटिदेऊ, त्यो रुखले मेरो दानु फर्काउन मानेन, त्यसले मलाई चाहिँ अपमान गर्यो, त्यसो हुँदा रुख काटिदेऊ भनेपछि दाउरेले फेरि चरालाई हप्काएछ, अब तिम्रो एउटा दानु फिर्ता लिनका लागि म रुखै काट्न जाउँ? हुँदैन, म काट्दिनँ रुख, जाऊ भनेर चरालाई हप्काएछ दाउरेले पनि। अब दाउरेले नमानिसकेपछि त्यो चरो सिधै त्यो देशको राजाकोमा गएछ र यसरी मेरो दानु रुखमा अड्केको थियो, रुखले मलाई दिएन र त्यो रुखलाई सजाय दिनका लागि मैले दाउरेलाई त्यो रुख काटिदेऊ भनेको त्यो मानेन, त्यसो हुँदा तपाईँ त्यो दाउरीलाई सजाय दिनुहोस् भनेर राजालाई भनेछ। राजा पनि हाँसेछन्। अब एउटा दानाका लागि, जाबो दानाका लागि।